आजको भ्याकेन्सीमा हामी नेपालमा काम गर्ने एउटा एनजिओले 96 जना कर्मचारीहरू मागेको छ। विशेष त यसमा +2 कम्प्लिट गरेका 62 जना, ब्याचलर्स र मास्टर्स गरेका 33 जना गरेर लगभग 96 जना कर्मचारीहरू मागेको छ। हामी यो भ्याकेन्सीको बारेमा आज डिटेलमा छलफल र चर्चा गर्नेछौँ। इम्पोर्टेन्ट कुरा, +2 कम्प्लिट गरेका व्यक्तिहरूले अप्लाई गर्न मिल्ने भ्याकेन्सी कम खुल्छन् र यो एकदमै लार्ज नम्बरमा छ। त्यसर्थ धेरैजना व्यक्तिहरूले यसमा जब पाउने सम्भावना उच्च रहन्छ। हामी यो कुन अर्गनाइजेसन हो, कुन ठाउँको लागि हो, कसरी अप्लाई गर्ने हो, के के डकुमेन्टहरू पठाउनुपर्छ र कहिलेसम्म पठाउनुपर्छ भन्ने बारेमा हामी छलफल गर्छौँ। यो सबै विषयवस्तुको बारेमा जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनुका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेरिरहनु भएको छ, सँगसँगै हजुरले कस्तो खालको जब खोजिरहनु भएको छ भनेर कमेन्ट बक्समा राखिदिनु भयो भने त्यस्तै प्रकारका भिडियोहरू बनाएर हजुरहरूलाई जानकारी गर्न सहज हुन्छ भन्ने कुराको जानकारी राख्दै कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण त्यो वाट्सएपमा भाइबर नम्बर, वाट्सएप नम्बर राखिएको छ हाम्रो स्क्रिनमा, यहाँहरूले कल म्यासेज गर्न अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो चाहिँ चाइल्ड डेभलपमेन्ट नेपाल CDN रहेको छ। यो सर्लाहीमा रहेको हो यो अर्गनाइजेसन चाहिँ। अब यसले चाइल्ड डेभलपमेन्ट अर्गनाइजेसन चाहिँ 2071मा इस्टाब्लिस भएको एउटा अर्गनाइजेसन हो र यसले विशेष गरी बालबालिकासँग विभिन्न किसिमका एक्टिभिटीहरू गर्ने, बालबालिकाको क्षेत्रमा काम गर्छ भन्ने यसले भनेको छ। र अहिले यो अर्गनाइजेसनले एउटा प्रोजेक्ट सञ्चालन गर्दैछ जसमा चाहिँ एउटा कम्बाइन्ड खालको प्रोजेक्ट छ, हेल्थ, डिआरआर र एजुकेसन। त्यो अन्तर्गत चाहिँ कर्मचारी चाहिएको छ, जसमा पहिलो भनेको डिस्ट्रिक्ट कोअर्डिनेटर 3 जना, सर्लाहीको लागि 1, महोत्तरीको लागि 1 र रौतहटको लागि एक एकजना चाहिएको छ। अब डिस्ट्रिक्ट कोअर्डिनेटरले डिस्ट्रिक्टमा बसेर अर्गनाइजेसनलाई चाहिँ अगाडि बढाउनुपर्छ, अर्गनाइजेसनको एक्टिभिटीहरूलाई, जसमा त्यो प्रोजेक्ट अन्तर्गत एक्टिभिटीहरू प्लानिङ गर्ने, इम्प्लिमेन्टेसन गर्ने, कोअर्डिनेसन र नेटवर्कहरू बिल्डअप गर्ने, काम कसरी भइरहेको छ भनेर त्यसलाई मोनिटरिङ गर्ने, इभ्यालुएसन गर्ने र रिपोर्टिङ गर्ने, त्यसै गरी स्टाफहरूलाई सुपरभिजन गर्ने र स्टाफहरूको क्यापासिटी इन्हेन्स गर्नका निम्ति सपोर्ट गर्ने, बजेटहरू र लजिस्टिक म्यानेजमेन्टमा सपोर्ट गर्ने, कम्युनिटी इङ्गेजमेन्टहरू बढाउने कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। यसमा अप्लाई गर्नलाई ब्याचलर्स डिग्री अथवा masters degree in public health, education, social science, rural development, relevant फिल्डमा ब्याचलर्स मास्टर्स गरेको, 2 वर्ष चाहिँ नि एनजिओ आइएनजिओहरूमा काम गरेको, गभर्मेन्टको यो जुन लोकल गभर्मेन्टको डिआरआर, न्युट्रिसन, कम्युनिटी मोबिलाइजेसनको सिस्टमको बारेमा नलेज भएको हुनुपर्छ भनिएको छ। र अन्य कुराहरू leadership skill, monitoring evaluation skills, government र स्टेक होल्डर्सहरूसँग कोअर्डिनेसन, कोलाबोरेसन, रिपोर्टिङ गर्न सक्ने स्किल्स, प्रब्लमहरू सल्भ गर्न सक्ने स्किल्स, कम्युनिटी मोबिलाइजेसनको स्किल्स हुनुपर्छ भन्ने छ। र पर्सनल एट्रिब्युटहरू पनि छन्, यहाँले पढ्न सक्नुहुन्छ। अर्को भनेको प्रोग्राम अफिसर चाहिएको छ 31 जना, एकदमै धेरै भयो। सर्लाहीको लागि 20, महोत्तरीको लागि 5 र रौतहटको लागि 6 जना चाहिएको छ। र यसमा यसले चाहिँ नि डिस्ट्रिक्ट लेभलमा बसेर, पालिका पालिकामा बसेर काम गर्नुपर्ने हुन्छ। यो पोजिसनले पालिकाको प्रोजेक्ट एक्टिभिटीहरू इम्प्लिमेन्टेसन गर्ने, पालिकामा भएका एक्टिभिटीहरूको मोनिटरिङ र फिल्ड सपोर्ट गर्ने, कोअर्डिनेसन, कोलाबोरेसन र कम्युनिकेसन गर्ने, रिपोर्टिङ र डकुमेन्टेसन गर्ने काम गर्नुपर्छ भने यसमा अप्लाई गर्नलाई bachelor degree in public health, education, social work, rural development, relevant फिल्डमा चाहिँ नि ब्याचलर्स गरेको हुनुपऱ्यो, 2 वर्ष चाहिँ एनजिओ आइएनजिओहरूमा काम गरेको हुनुपऱ्यो, health promotion, education system, nutrition, डिआरआरको बारेमा नलेज हुनुपऱ्यो, MS Office, Word, Excel, PowerPoint, email internet चाहिँ चलाउन जान्ने हुनुपऱ्यो भनेको छ। अन्य कुराहरू यहाँले स्टडी गर्नु होला। अर्को भनेको इम्पोर्टेन्ट पोजिसन सोसल मोबिलाइजेसन 62 जना, जसमा सर्लाहीमा 40, महोत्तरीमा 10 र रौतहटमा 12 जना चाहिएको छ। र फिल्ड लेभलको म्युनिसिपालिटीको वडाहरूमा बसेर काम गर्नुपर्ने हुन्छ यसले भनेको छ। अब यो भनेको फिल्ड लेभलमा काम गर्ने हुनाले यसले गर्ने काम भनेको कम्युनिटी मोबिलाइजेसनमा अवेरनेसहरू गर्ने, मदर्स ग्रुपहरू, एडोलेसेन्टहरू होइन, टिचर्सहरूसँग त्यो कामहरू गर्नुपर्ने हुन्छ। र प्रोजेक्ट इम्प्लिमेन्टेसन गर्नका निम्ति वडा वडामा सपोर्ट गर्ने काम गर्नुपर्ने हुन्छ। फिल्ड लेभलका डेटाहरू कलेक्सन गर्ने, त्यसको रिपोर्टिङ गर्ने काम, वडादेखि पालिकादेखि डिस्ट्रिक्ट लेभलसम्म कोअर्डिनेसन, कोलाबोरेसन, कम्युनिकेसन गर्ने काम, कम्युनिटी इङ्गेजमेन्ट गर्ने र सपोर्ट गर्ने काम गर्नुपर्ने हुन्छ लगायतका कुराकानीहरू रहेका छन्। यसमा अप्लाई गर्नलाई minimum +2, intermediate in education, public health, social science, relevant फिल्डमा +2 गरेको, ब्याचलर्स गरेको व्यक्तिले अप्लाई गर्न सकिन्छ। 1 इयर्सको वर्क एक्सपिरियन्स हुनुपर्छ भनिएको छ। Basic knowledge of local government, community मोबिलाइजेसनको बारेमा नलेज हुन पर्यो र यो फिल्ड लेभलका एक्टिभिटीहरू सञ्चालन गर्न सक्ने स्किल्स हुनुपर्छ भनिएको छ। यहाँले हेर्नुहोला। अब यसमा अप्लाई गर्नलाई मोस्ट इम्पोर्टेन्ट इन्स्ट्रक्सन के छ भन्दाखेरि interested candidate must submit an application letter addressing the required competency कपिजहरूसहित तपाईँका डकुमेन्टहरू तयार गर्नुपर्छ, जसमा cover letter and update CV, CV र कभर लेटर तयार गरेर तपाईँका डकुमेन्टहरूसहित भनौँ न तपाईँले चाहिँ अप्लाई गर्नुपर्ने हुन्छ। तपाईँका एक्सपिरियन्सहरू, स्किल्सहरू सबै कुराहरू एड गर्नुहोला भनेको छ र सबै डकुमेन्टहरू पिडिएफ फर्मेटमा पठाउनु होला भनेको छ। डकुमेन्ट पठाउने ठेगाना हेर्नुहोला, vacancy@cdnepal.org.np। फेरि गरेँ, vacancy@cdnepal.org.np। के बुझ्न पर्ने भने फोन नम्बर यहाँ छ 046540194 र इमेलमा पनि मेल गर्न सक्नुहुन्छ बुझ्नका निम्ति। डकुमेन्ट चाहिँ इमेलमा पठाउने, के बुझ्न पऱ्यो भने इमेलमा बुझ्न सक्नुहुन्छ भनेको छ, कि क्वेरिजहरू रह्यो भने भनेको छ। र डिटेल भ्याकेन्सी अर्गनाइजेसनको बारेमा बुझ्नलाई वेबसाइट राखिएको छ, यहाँले हेर्न सक्नुहुन्छ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते, हजुरको दिन शुभ रहोस्।